चुडेल जस्तो देखिरहेको मान्छे को भन्नु होला, फेरि म हो नि, भर्खर उठेको छु। नमस्ते सबैजनालाई हैन, म चाहिँ भर्खर उठेको छु। बिहानको 8 बजीसम्म सुत्ने मान्छे म नै होला सायद, अरू कोही सुत्नुहुन्छ भने कमेन्ट गर्नु होला। अनि म चाहिँ 8 बजीसम्म सुतेर भर्खर उठेँ। अनि खानासाना चाहिँ आमाले बनाइसक्नु भएको छ हैन, मेरो प्यारी प्यारी आमाले बनाइसक्नु भएको छ। म चाहिँ खालि उठेँ। अनि मेरो पानी मुलको भए तापनि एकदमै धेरै फोहोरहरू आइरहेको हुन्छ। अनि त्यस भएर चाहिँ मैले चाहिँ कपडा मिलाएँ, त्यसपछि मुख धोएँ हैन। बिहान बिहान उठेर चिसो पानीले मुख धुँदा चाहिँ मलाई चाहिँ छुट्टै नरमाइलो लाग्छ हैन। तैपनि मलाई दुध लिन जान्थ्यो। अनि मुख त नधोएर चाहिँ अब त हिँड्नु भएन, कुरा भएन हैन। म चाहिँ मुख धोएँ, दुध लिनलाई धोएको, न त घरै बस्ने भए त म धुने थिइनँ। अनि मुख धोएँ। बाबा चाहिँ खेतमा काम गर्न गइसक्नु भएको थियो, आमा चाहिँ काम गर्नलाई गइसक्नु भएको थियो। अनि म चाहिँ खालि आमाले चाहिँ उठाएर जानुभएको। अनि म चाहिँ कपाल सपाल कोरेँ। अनि त्यसपछि चाहिँ बोतल लिएर हिँडेँ दुध लिनलाई हैन। बिहानको मौसम एकदमै सफा थियो। अब दिउँसोतिर के हुने त मलाई थाहा भएन। बिहान चाहिँ एकदमै राम्रो थियो मौसम चाहिँ। बर्खामा पानीले सताए पनि वातावरण चाहिँ एकदमै रमाइलो हुन्छ। मलाई उकालो मुनि हिँड्नलाई पिट्टिकै पनि मन लागेको थिएन। अनि मैले चाहिँ बाटामा जाँदा जाँदै चोत्रा भेटेँ। अनि चोत्रा थोरै टिपेँ। अनि चाहिँ मैले चाहिँ चोत्रा चाहिँ खाइदिएँ, एकदमै मिठो थियो। यता चाहिँ एकदमै धेरै पाकिरहेको थियो। नेपालतिर चाहिँ अहिलेसम्म चाहिँ निकिसकेको हुन्छ, तर यता चाहिँ भर्खर सुरु गरिरहेको छ पाक्नलाई। हिजो अस्ति चाहिँ तितो थियो नपाक्दासम्म चाहिँ, आजभोलि चाहिँ एकदमै मिठो भएर रहेछ। मैले चाहिँ धेरै दिन भएको थियो नखाएको। जब मैले गेट खोलेर गएँ, उनीहरूले चाहिँ मलाई एकदमै धेरै हेरिरहेको थियो, सायद घाँस दिन्छ कि भनेर होला, घाँस खान मन लागेको थियो होला सायद। अनि म चाहिँ यता तलतिर हेर्दा चाहिँ एकदमै धेरै घिउकुमारी लगाउनु भएको छ आन्टीले चाहिँ। मेरो घरमा त एउटा बोट पनि छैन, आमाले एउटै बोट लगाउनु भएको छ, त्यही पनि मर्न लागिसकेको छ। अनि यता म चाहिँ गोठतिर आइसकेको छु होइन। दुध चाहिँ आन्टीले पानीमा राखिदिनु भएको छ जहिले पनि। अनि म चाहिँ लगेर घरतिर चाहिँ सुरु सुरु लागिहालेँ। हिजो क्रेट लग्दा चाहिँ मेरो खुट्टा बेसरी ढुङ्गामा पछारेको थियो। अनि आज चाहिँ एकदमै हिँड्न गाह्रो भइरहेछ। उकालो मुनि उकालो मुनि जस्तो जस्तो गएको हो कि
मेरो चाहिँ दाहिने खुट्टो ठोकिएको हो। दाहिने खुट्टो चाहिँ ढुङ्गामा एकदमै गराममा परेको हो। अनि उकालो मुखी चाहिँ आउन एकदमै गाह्रो भइरहेको थियो। उकालो मुखी चाहिँ म जसो तसो गएको, अनि उकालो मुखी आउँदा चाहिँ एकदमै धेरै गाह्रो भइरहेको थियो मलाई चाहिँ। अनि बाटामा आउँदा चाहिँ मैले चितु देखेँ। अनि रिस उठेको बेला चाहिँ यही लिएर चोपिदिनु मन लाग्छ कि मलाई चाहिँ रिस उठेको बेला चाहिँ। अनि म चाहिँ हिँड्न पनि सकिरहेको थिइनँ उकालो मुखी चाहिँ। अघि चाहिँ उकालो मुखी मजाले चढेर गएको, अहिले चाहिँ घर आउँदा चाहिँ एकदमै धेरै गाह्रो भइरहेको थियो। अनि म चाहिँ बिस्तारै बिस्तारै हिँडिरहेको थिएँ। अनि यो खोला बगेको देख्दा चाहिँ मलाई एउटा कुरा याद आउँछ, बगेको खोला पर्खँदैन, समय आउँछ पर्खँदैन भन्ने कुरा याद आउँछ झलझली होइन। अनि जङ्गलबाट आयो, माथिबाट आएको पानी, अनि हामीले खाने पानी पनि यही हो, चाहिँ शुद्ध मूलको पानी हो। अनि चाहिँ यो पानी चाहिँ धेरै माथिबाट आएको छ। अनि म चाहिँ थोरै पानी बगेको चाहिँ हेर्न मन लाग्छ, थोरै उभिएँ, ठाउँमै उभिएँ। त्यसपछि म चाहिँ घरतिरै लागिहालेँ फेरि स्वाइँ स्वाइँ। अनि यतातिर चाहिँ के च्याउ औरेको हो, त्यो त खाने च्याउ त होइन, त्यही पनि मैले चाहिँ हेरेर चाहिँ वाउ मुखबाट आयो कि मेरो शब्द चाहिँ। यो चाहिँ मेरो टमाटर बारी हो होइन, मेरो चाहिँ होइन हाम्रो टमाटर बारी हो। होइन, पाक्न सुरु गरेको छ भर्खर भर्खर टमाटर चाहिँ, अझै पाकेको छैन, थोरै थोरै दाना, एकखण्ड दानाहरू पाकिरहेछ। टमाटर चाहिँ थोरै थोरै गरेर पाकिरहेछ। म चाहिँ आज चाहिँ यतै नै बस्ने विचार गरेको छु बारीमै। अनि घर आएर ढोका खोलेर हेर्दा चाहिँ घरको हालत चाहिँ यस्तै थियो। खर छोडिदिनुहोस्, घरको हालत चाहिँ पछि सुधारौँला। मलाई चाहिँ एकदमै धेरै भोक लागिरहेको थियो। अनि मैले चाहिँ हेरेँ के के पाकिरहेको छ भनेर। अनि चाहिँ आमाले चाहिँ मेरो लागि खिर बनाइदिनु भएको रहेछ, आफूहरूले चाहिँ खाइसक्नु भएको रहेछ। अनि मलाई चाहिँ यति धेरै राखिदिनु भएको रहेछ, म चाहिँ खाँदिनँ यति धेरै, 2-3 चम्चा भए पुग्छ, तर चाहिँ म चाहिँ हातले नै खाइदिने हो होइन। चाहिँ मैले धेरै खानु हुँदैन, मलाई चाहिँ एकदमै धेरै ग्यास्ट्रिक छ, त्यही पनि मलाई चाहिँ एकदमै धेरै मनपर्छ। अनि मैले थोरै चाखेँ, खिर चाहिँ एकदमै धेरै यति मिठो बनिरहेको थियो नि। यो चाहिँ घरकै दुधले बनाएको हो नि त, एकदमै धेरै मिठो हुन्छ। घरकै दुधले बनाएको खिर चाहिँ एकदमै धेरै मिठो हुन्छ। अनि म चाहिँ अर्को गाँस पनि ल्याम्मै पारिदिइहालेँ, खाइदिइहालेँ। आमा बुवाले चाहिँ खाइसक्नु भएको थियो अलरेडी, मेरो लागि यति धेरै राखिदिनु भएको थियो, तर म खाँदिनँ यो। अनि खाली पेटमा चाहिँ चिल्लो पिरो चाहिँ खान चाहिँ हुँदैन है। फेरि थोरै खिर खाएर म चाहिँ भात खाने तर्फतिर लागेँ। आमाले चाहिँ बिन अनि आलुको तरकारी बनाउनु भएको रहेछ। अनि भात चाहिँ मेरो लागि मात्रै बनाउनु भयो, उहाँहरूले चाहिँ रोटी नै खानुहुन्छ। अनि म चाहिँ सधैँ भात मात्रै हो खाने। अनि आमाले बनाएको खानालाई जति तारिफ गरे पनि पुग्दैन होइन, यति धेरै खाना यति धेरै मिठो बनाउनु भएको हुन्छ, कुरै गर्नु छाडौँ होइन। अनि बिहानमा चाहिँ जहिले एक्लै नै हो खाने, अनि ढिलो उठ्छु, काम परेको बेला चाहिँ छिटो उठ्ने हो। तै पनि छिटो उठे पनि म चाहिँ आमा बुवासँग बिहान चाहिँ कहिले पनि खाना खाँदिनँ, साँझ मात्रै हो मैले चाहिँ बाबा आमासँग बसेर खाने भनेको, दिउँसो पनि खाँदिनँ।
आगो चाहिँ मरिसकेको थियो, मैले चाहिँ अर्कोचोटि बालेँ। अनि चाहिँ दुध चाहिँ खनाएर चाहिँ लगाउनलाई छोडिदिएँ। अनि चाहिँ आगो चाहिँ बलि पनि रहेको थिएन। अनि म चाहिँ फुकेँ फुकेँ फुकेँ, अझै पनि बलिरहेको थिएन। अनि यति धेरै फुक्दा पनि दुगा पनि बल्यो, बल्ल बल्ल बल्यो। अनि त्यसपछि
म चाहिँ खानासाना खाइसकेर चाहिँ रेडी भएँ, चोली लिएर आएँ। अनि त्यसपछि रुमाल पनि मैले चाहिँ बाँधिसकेको थिएँ, रुमाल चाहिँ नबाँधी हुँदैन मलाई चाहिँ
अनि कैँची लिएर म चाहिँ यो चाहिँ कैँची चाहिँ टमाटरको पत्ता काट्नलाई हो। अनि झार पनि चिर्ने छ, अनि टमाटरको पत्ता पनि काट्नु छ।
अनि दिउँसोको खाना खाने टाइममा चाहिँ घर आएँ। अनि चाहिँ घर साफ गरेँ, बढार्नु थियो, लिप्नु थियो, धेरै काम थियो। अनि पहिले चाहिँ मैले बढालेँ, अझै लिप्नु पनि बाँकी थियो।
अनि लिप्नुभन्दा पहिले चाहिँ मैले चाहिँ बढालेँ सबै ठाउँ, कोठाहरू पनि बढार्नु पर्ने थियो अनि घर पनि बढार्नु पर्ने थियो। पछि टाइम हुँदैन भनेर चाहिँ मैले चाहिँ आएर खाना चाहिँ नखाएर चाहिँ मैले चाहिँ कामतिर लागिहालेँ। बुवा चाहिँ खाइसक्नु भयो। सबै ठाउँ बढालिसकेपछि मैले चाहिँ लिप्न सुरु गरेँ, भान्सा कोठालाई लिप्न सुरु गरेँ। अनि चाहिँ मैले चाहिँ भान्सा कोठा चाहिँ सधैँ लिप्दैन, टाइम भयो भने चाहिँ सधैँ लिप्छु, नत्र भने चाहिँ 2-3 दिन बिराएर चाहिँ लिप्छु भान्सा कोठा चाहिँ।
मैले चाहिँ बाहिर लिप्दा लिप्दै भित्र चाहिँ सुकिसकेको छ। मैले चाहिँ एकदमै धेरै बाक्लो लिपेको थिएँ, अनि त्यही भएर चाहिँ सुकिसकेकोले चाहिँ मैले बाहिर चाहिँ लिप्दा लिप्दै
बाहिर लिप्दा दिन चाहिँ जहिले पनि पानी पर्छ होइन, आज पनि पानी पर्ला जस्तो छ मलाई लागिरहेछ। अनि चाहिँ मेरो हालत हेर्न सक्नुहुन्छ, बन्दरिया बन्दरिया सेम बन्दरिया भने सक्कल र अक्कल दुवै पनि लो छ मेरो चाहिँ लो। मैले चाहिँ खानासाना खाएँ। अनि त्यसपछि बारीमा गएँ। अनि झार हेर्न सक्नुहुन्छ, एकदमै धेरै झार छ। अनि हामी चाहिँ खास गरी यो टमाटरको पत्ता जलिरहेछ, त्यही भएर पनि काटेको हो हामीले चाहिँ। झार पनि एकदमै धेरै आइरहेछ नि त। मलाई चाहिँ एकदमै धेरै निद लागिरहेको थियो, एक निद सुतेर आउन मन थियो। अब चाहिँ ढिलो भइसकेको थियो नि त, 4 बज्न लागिसकेको थियो। अनि अहिले नगरेको कतिखेर गर्ने, 5 बजीतिर खाना बनाउने हुन्छ। अनि एक्लै भएर पनि होला सायद मलाई चाहिँ जाँगर पिट्टिको पनि लागिरहेको थिएन। अनि लेकमा हेरेको यति धेरै पानी पर्ला जस्तो गरिरहेको थियो, यति धेरै अँध्यारो गरिरहेको थियो। अनि हेर्न सक्नुहुन्छ यति धेरै कालो बादल आइरहेको थियो। अब अहिले नै पानी पर्ला जस्तो गरिरहेको थियो, सायद पर्ला पनि पानी होइन। अनि मैले चाहिँ सुरु गरिहालेँ, पानी पनि पर्न लागेको थियो। अनि मैले चाहिँ सुरु गरिहालेँ। अनि खासमा हाम्रो यो पत्ता यस्तो पेलो भइरहेको थियो, अनि त्यही भएर पनि काट्ने भन्नुभएको थियो बाबाले चाहिँ। 1-2 हप्ता पहिले चाहिँ टमाटरको पत्ता जलेको थिएन होइन, हिजो अस्तिदेखि एकदमै धेरै जलिरहेको थियो। अनि त्यही भएर चाहिँ हामीले काट्न लागेको। अब खै यसले अब केही असर गर्ने हो कि होइन त्यो त थाहा छैन। पहिले चाहिँ हामी चाहिँ बाबा छोरी भएर काटेको, त्यसपछि चाहिँ मैले एक्लै काटेँ। बाबा चाहिँ घरदेखि माथि काम गएको थियो अनि काम गर्न गइसक्नु भएको छ, मिर्चा टिप्दिनलाई जानु भएको हो। त्यसपछि चाहिँ मैले चाहिँ एक्लै काटेँ। साँच्चै किसान बनेर चाहिँ गरी खान एकदमै धेरै गाह्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले अहिले आएर बुझेँ। सानोमा चाहिँ त के भन्नेस् भनेर चाहिँ मैले चाहिँ किसान भनेको, अहिले चाहिँ ठुलोमा पनि किसानै भनेरै छोडेँ मैले चाहिँ। भर्खर नै मैले सुरु गरेको थिएँ पत्ता काट्नलाई, त्यसपछि त पानी परि नै हाल्यो। म चाहिँ गएको केही कामै लागेन, खालि जाने मात्रै भयो मलाई चाहिँ, काम चाहिँ कति पनि भएन। पानी परिसकेपछि अब बस्ने कुरा त भएन कम्तीमै होइन, खेतमै बस्ने कुरा त भएन। म चाहिँ घर फर्किएँ। अनि मेरो हालत चाहिँ टाइट भइसकेको थियो।